हालेलुया। हजुरलाई धन्यवाद दिँदै फेरि हजुर शरणमा आइकन शरण पर्छु प्रभु। हजुरको वचन बोल्नमा डिस्टर्ब नहोस्, सबै सहायता गर्ने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन। फेरि पनि परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण मण्डलीलाई फेरि पनि जय मसीह छ। बत्तीले एकदमै डिस्टर्ब गरेर 3 चोटि 4 चोटि भइसक्यो आउने जाने गरेको, परमेश्वरलाई महिमा होस्। तर जेसुकै भए पनि म यसको पछि लाग्नु छोड्दिनँ। लाइन जाओस् कि आओस् कि जाओस्, तर म यसुलाई पछ्याउनु छोड्दिनँ। आमेन। परमेश्वर वचन हामीले आज भजन सङ्ग्रह 124 को हामीले हेडिङ र हामीले 1 नम्बरमा पढिसकेका छौँ र अब 2 नम्बरमा हामी पढ्नेछौँ अघि यात्राको निम्ति भनेर र शत्रुको निम्ति धन्यवाद भनेर, होइन? र अब 2 भनेको छ, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए हाम्रो हालत के हुन्थ्यो? आज साँच्चै नै मानिसहरूले आक्रमण गर्छ। कसले आक्रमण गर्ने रहेछ? मानिसहरूले नै आक्रमण गर्ने रहेछ, होइन? यहाँ दुष्टले आक्रमण भन्नुभयो नि, यहाँ मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए हालत के हुन्थ्यो? हालत बर्बाद हुन्थ्यो, होइन? बिचल्नी परिन्थ्यो, धेरै कुराहरू हुन्थ्यो, हो नि? किन मानिसले आक्रमण गर्नुभयो भन्दाखेरि त्यो मानिसको हृदयमा चाहिँ दुष्ट आत्मा हुन्छ, नराम्रो हृदय हुन्छ, नराम्रो विचार हुन्छ, नराम्रो सोच हुन्छ, अनि उसले हामीलाई आक्रमण गरेको हुन्छ। मलाई धेरै ठाउँ यस्तो आक्रमण गर्नुभयो, म धेरै खुसी छु, म धेरै धन्यवादी छु, होइन? तर उहाँले गर्नुभएको होइन, तर कसले गर्नुभएको? त्यो भित्र भएको लुसिफरले, दियाबलसले। तर त्यसरी उहाँले आक्रमण गरे पनि हाम्रो जीवनमा कहिले हानि नोक्सानी हुँदैन रहेछ। आमेन। मैले अनुभव गरेको कुराहरू, होइन? कहिले शरीरमा हानि भएन, होइन? उहाँले एकदमै सुरक्षामा राख्नुभयो है। सुरक्षाको निम्ति धन्यवाद भने शीर्षकमा भन्यो नि, उहाँले एकदम सुरक्षामा राख्नुभएको छ है। परमेश्वरलाई धेरै धन्यवाद। र आज हामीले उहाँको भय मान्नु, उहाँको आज्ञा पालन गर्नु चाहिँ असल कुरा छ। जब हामी उहाँको आज्ञामा चल्छौँ भने, बाइबलभित्र भएको वचन हामीले रह्यौँ भने चाहिँ जति मान्छेले आक्रमण गर्नुभएको होस्, दाउद राजालाई फेरि 3000 जनाले लखेटे, उहाँलाई के गर्नु सक्नुभयो त? शरीरमा हानि गर्नु सक्नुभयो? न शरीरमा न आत्मा उहाँलाई हानि गर्नै सक्नु भएन। आमेन। किन्तु दियाबलसले, त्यो लुसिफरले हानि गर्नु सक्छ त? प्रभु जनलाई सक्दैन। तर उहाँको भय नमान्ने, उहाँको डर नमान्ने, उहाँको वचनमा नहिँड्ने चाहिँ हानि गर्नुहुन्छ, हानि गर्छन् तिनीहरूले, होइन? र हानि भएपछि चाहिँ तिनीहरू कहाँ जानुपर्छ? नरकमा जानुपर्छ, हो कि होइन? तर हामी आज नरकको भागीदारी हामी होइनौँ। हामी विश्वासी घरानाहरू, हामी पवित्र बाइबल पढ्ने व्यक्तिहरू, होइन? उहाँको आज्ञामा हामी रहेर चाहिँ हामी स्वर्गीय जीवन प्राप्त गर्ने व्यक्तिहरू। आमेन है। र त्यसले गर्दाखेरि आज हाम्रो जिन्दगी बर्बाद हुन्थ्यो परमप्रभु यदि हाम्रो साथमा नआउनु भएको भने। ती मानिसहरूले आक्रमण गर्दा, टचर आउँदा, यत्रो बाढी पहिरो आउँदा, अस्ति हाम्रो घरको अगाडि कति बाढी आएको देख्नुभयो नि, होइन? खोला बाढी आएको, होइन? तर प्रार्थना गर्दा गर्दा सबैले प्रार्थना गरिदिनु भयो, त्यो बाढीमा आज डुबाउ भएन। प्रभुले हामीलाई सुरक्षा राख्नु बचाउनु भयो। सबै अरू कतिको आज डुबाउ भयो, होइन? कतिको हानि नोक्सानी भयो। तर हामीलाई चाहिँ यहाँ राख्नुभएको 6 वर्ष भयो। 6 सालको बाढी हामीले यहाँ भोगिसकेका छौँ। अझै कति वर्ष यहाँको बाढी भोग्नुपर्ने त्यो त परमेश्वरको हातमा छ, थाहा छैन मलाई, होइन? तर 6 वर्षको बाढीमा हामीलाई कहिले पनि हानि उहाँले गर्नुभएको छैन आजसम्म, होइन? परमेश्वरलाई धेरै म हृदय खोलेर धन्यवाद दिन्छु अनि प्रार्थना गर्ने ग्रुप टिमलाई पनि म धेरै धन्यवाद दिन्छु, होइन? तपाईँको प्रार्थनाले गर्दा आज हामी सुरक्षा र उहाँको अनुग्रहभित्र छौँ है। र तिनले भनौँ, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए अरे, होइन? तिनीहरूको क्रोध, त्यो दुष्ट आत्मा क्रोध चाहिँ हामीमाथि खनिँदाखेरि के हुन्थ्यो? हामीलाई चाहिँ उहाँको क्रोध खनिँदाखेरि के हुन्छ? हामीलाई जिउँदै निलिहाल्थे। तर हाम्रो परमप्रभुले हाम्रो पवित्र आत्मालाई जिउँदै निल्न दिनुहुन्न। उहाँको वचनले हामीलाई सुरक्षा राख्नुहुन्छ। आमेन। उहाँको अनुग्रहभित्र हामीलाई बचाइराख्नुहुन्छ। हाम्रो शरीर पनि बचाउनुहुन्छ उहाँले, हाम्रो आत्मा पनि बचाउनुहुन्छ। दुईटा कुरा उहाँले बचाउन सक्नुहुन्छ है। र बचाइराख्नुपर्छ। म जतिखेर पनि अनुभव गर्छु, म महसुस गर्छु यो कुराहरू है। परमेश्वरलाई महिमा होस्। र 4 भनौँ, ओर्ली आएको बाढीले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो, होइन? आज कति मानिस जीवनमा भल बग्यो, आफूमाथि भल बग्यो, आफूमाथि धेरै कुराहरू आयो, कति नाश भएर जानुभयो बाढी पहिरोले, हो कि होइन? अनि कतिको पशु पन्छीहरू हानि भएर गयो, कति कुरा धेरै हानि भएर गयो, हो कि होइन? तर त्यो प्रभुको भय नमाने सायद, डर मान नमाने सायद, होइन? र प्रभुतिर नफर्किने होला सायद, होइन? तर यहाँ वचनले भनौँ, ओर्ली आएको बाढीले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। परमप्रभु यदि हाम्रो साथमा नहुनुभएको भने, यसुलाई हामीले विश्वास नगरेको थियो भने, यसुको वचन हामी नहिँडेको थियो भने यो हाम्रो जीवनमा हुन्थ्यो, यो घटना हुन्थ्यो। तर खोइ त बाढी हामीमाथि कुदेन। परमेश्वरलाई म धेरै मेरो हृदय खोलेर धन्यवाद दिन्छु, हो कि होइन?
तर कतिको जीवनमा बगेर गएका छन्, कति आज नाश भएर जानुभएको छन्, उहाँको सम्पत्ति परिवार आज गुमाउनु परेको छ हैन। तर परमेश्वरलाई नै महिमा होस् कुराहरू। तर आज हामीले केही पनि गुमाउनु परेको छैन हैन, एउटा समय गुमाउनु परेको छ। प्रभुमा आज समय जब हामी गुमाउँछौँ, प्रभुमा हामीले समय एकदमै लागि पर्छौँ, त्यही नै परमेश्वरले हामीलाई सुरक्षा अनुग्रह राख्नुहुन्छ है उहाँको वचनमा हिँड्नेलाई। र त्यो एक गाँसको बारीले हामीलाई पार्दैन हैन, उर्लन्दो बारीले हामीमाथि बग्दैन। आमेन। अनि 5ले भनौँ, जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाई लाने थियो हैन, त्यसै बगाई लाने थियो, तर आज बगाएन। कतिलाई बगाउनु भयो, परमेश्वरकै महिमा होस्। तर अबको दिन नबगाउनु भएको होस्। हामी आज्ञाकारी हुन सकौँ, प्रभुलाई हामी चिन्न सकौँ, विश्वास गर्न सकौँ, उहाँको विरुद्धमा हामी बोल्नु नपरोस्, उहाँलाई हामीले इन्कार गर्नु नपरोस्, उहाँलाई हामीले चोट पुर्याउनु नपरोस्। आमेन। उहाँको एकदमै हामीले डर र वचन हामी रहन सकौँ, विश्वास गर्ने एउटा मन होस्, एउटा जिउने आत्मा मन होस् हैन, मानिसहरूलाई एउटा आज्ञाकारी हुने एउटा हृदय होस् हैन। र हाम्रो जीवनमा एकदमै आशिषमय हुन्छ र सुरक्षा हामी रहन्छौँ। अनि 6ले भनौँ, परमप्रभुको प्रशंसा होस् जसले हामीहरूलाई तिनीहरूका दाँतले फराउनु दिनु भएन। आमेन। हो नि त, त्यो नराम्रा लुसिफर दियाबलसको दाँतले हामीलाई फराउनु, हामीलाई टोक्नु दिनु भएन, हामीलाई नष्ट गर्नु दिनु भएन। आमेन। हाम्रो प्रभु कति दयालु, कति कृपालु परमेश्वर हुनुहुन्छ। हाम्रो यसो क्रुसमा आज टाँगिनु नै, क्रुसमा आज उहाँ मृत्यु हुनु नै आज हामीले जीवन पायौँ, हामीले सबै कुरा छुटकारा पायौँ, रोग कष्टबाट निको भयौँ। हामी बिमारी हुन्छौँ किन भन्दा काँचो शरीर हो, कसैको अजम्बरी चोला छैन, कसैको हाम्रो शरीर ख्रिस्टको शरीर छैन होइन, हामी मानिस चोला हो, माटोको शरीर हो होइन। यो शरीर चाहिँ एउटा काँचो शरीर, नपाकेको शरीर, त्यसले गर्दाखेरि हामी पाक्नको लागि पनि कति बिमारी भएका हुन्छौँ, हामी कतिखेर के हुन्छौँ, तर पनि परमेश्वर हाम्रो साथमा हुनुभयो भने हामी त्यहाँबाट विजय हुन्छौँ, ती रोगहरूबाट हामी निको हुन्छौँ, ती अशान्तिबाट हामी शान्ति हुन्छौँ। यति अनमिलाप छ हाम्रो श्रीमान श्रीमती मिलाप हुन्छौँ। आज धेरैको मिलाप हुनुभएको छ प्रार्थनाद्वारा। आमेन। र तपाईँ जति अनमिलापमा हुनुहुन्छ, तपाईँ धेरै पश्चातापको प्रार्थना गर्नुहुन्छ, परमप्रभुले मिलापमा ल्याउनु हुनेछ होइन। र त्यो दुष्टले चाहिँ, त्यो दाँतले चाहिँ तपाईँलाई फराउने छैनन्। आज तपाईँ श्रीमान श्रीमती डिभोर्स हुनु नै, झगडा गर्नु नै, अनमिलाप हुनु नै, अर्कालाई दोष लाउनु नै होइन, त्यो चाहिँ एउटा दुष्टको दाँतले एउटा टोके जस्तो मात्रै, टोके जस्तो, एउटा फराए जस्तो, एउटा फरनी गरे जस्तो हुन्छ होइन। तर त्यस्तो हाम्रो जीवन कदापि कसैको नहोस् भनी म प्रार्थना गर्छु। आमेन। र साथमा भनौँ, सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। आमेन, हालेलुया। कसको जाल फाटो? दुष्टको जाल फाटो, शैतानको जाल फाटो। अब हामी के भयौँ? उम्किसकेको हामी। ख्रीष्ट येशूलाई हामीले जुन दिन ग्रहण गऱ्यौँ त्यो दिन हामी उम्केको हो। अब फेरि त जालमा पर्नु हुँदैन हामी, फेरि त कष्टमा पर्नु हुँदैन हामी, फेरि त खाल्टोमा हामी जानु हुँदैन। आमेन। हामी चाहिँ अब त्यहाँ निस्किसकेको, त्यहाँ निस्किसकेपछि अब हामीले के गर्नु पर्यो? परमेश्वर प्रशंसा गर्नु पर्यो, उहाँको महिमा गर्न सक्नु पर्यो, हर पल हर समय उहाँको वचन घोषणा गर्नु पर्यो होइन। चाहे सुन्नु नसुन्नु, ए सुन्नु न के सुनाउनु होइन, त्यही ढुङ्गा माटोले पनि, यी रुखपातले पनि सुन्नु हुँदो रहेछ उहाँको वचन त, थाहा छ? मान्छेले मात्रै कहाँ सुनाउनु र? यी रुखपातले पनि, यी चराचुरुङ्गीले पनि परमेश्वर वचन सुन्नु हुँदो रहेछ, पछि गवाइदिनुहुन्छ अरे। हेर्नु त आमामा कति डरलाग्दो कुरा होइन। त्यसले गर्दाखेरि परमेश्वरको वचन हाम्रो जीवनबाट चाहिँ भइराख्नु पर्दछ यसरी मलाई लागेको कुराहरू है। र पवित्र आत्मालाई धन्यवाद दिन्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। र आज हामीले त्यो ठाउँबाट हामी के भयौँ? फाटिसकेर तिनीहरूको जाल, हामीलाई जाल थापेको थियो र जालभित्र थियौँ, अन्धकारको जालोभित्र थियौँ हामी। तर जुन दिन प्रभुले हामीलाई बोलाउनु भयो, हाम्रो नाम काटेर उहाँको नामले घोडा टेक्यौँ, बत्तिसमा लियौँ होइन। अब ती कुराहरू के भयो? फाटेर गयो। अब हामीले चाहिँ जीवी शक्तिशाली वचनको बाइबलमा के शिक्षा दिनुभएको छ उहाँले हामीलाई? मान्छेले दिएको शिक्षा होइन यो, स्वर्गदूतहरूले आएर प्रचार गर्नुभएको वचन हो यो। मान्छेले प्रचार गरेको संसारमा होइन, सुरुमा कसले गर्नुभयो? स्वर्गदूतहरू आएर प्रचार गर्नुभएको वचन हो यो, स्वर्गको वचन हो यो, स्वर्गीय कुराहरू हो यो होइन। त्यसले गर्दा त्यसपछि अनि मान्छेले हामीले प्रचार गर्नु थाल्नुभयो हाम्रो पुर्खाहरूले, किनकि उहाँले सपनामा दर्शनमा भन्नुभयो स्वर्गदूतहरूले होइन। अनिखेर उहाँले शरीरमा प्रचार गर्नु थाल्नुभयो। अहिले हाम्रो शरीरले पनि गर्नु थालेको छ, अब हामी शरीरले पनि गर्नुपर्छ होइन। र जब हामी प्रचार गर्छौँ, उहाँको विभिन्न जीवनमा समस्या आउँछ, घटनाहरू घट्छन्, विभिन्न सताहरू आउँछ, बाधा आउँछ, अभाव खाँचोहरू, बदनामी, धेरै बदनाम हुन्छ है हाम्रो। तर त्यो बदनाममा चाहिँ के रहेछ? जीवन रहेछ भन्ने कुरा मैले महसुस गरेको छु, मैले थाहा गरेको छु। त्यो बदनामीबाट, अवहेलितबाट, तिरस्कारबाट होइन, समस्याबाट, त्यो धाँधो, समस्या धाँधोबाट चाहिँ हामीलाई के मिल्दो रहेछ? जीवन होइन। त्यो धाँधो कसरी हट्छ भन्दाखेरि हो प्रार्थनाको वचन, बाबुको वचन होइन। उहाँलाई धन्यवाद दिनु पनि एउटा वचन, धन्यवाद जस्तो अवस्थामा धन्यवाद दिनु होइन, हामीले बिर्सिनु हुँदैन।
हामीले सुख हुँदा हामीलाई भनेको कुरा ठिक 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 काम हुँदा मात्रै धन्यवाद प्रभु, ल जुटाउनु भयो, मेरो यस्तो काम थियो, ल भइहाल्यो प्रभु, ल धन्यवाद। होइन, कष्टमा आउँदा हामीलाई जेल लिन पर्दाखेरि पनि होइन, विभिन्न विरोधी आउँदाखेरि पनि प्रभु धन्यवाद, ल खुसी हुने रमाउने, त्यही नै हामी विजय रहेछ। आमेन। जब हामी निराश हुन्छौँ, हताश हुन्छौँ, लौना लौना किन यस्तो सतावट, लौना त्यो मान्छेले किन मलाई यसरी भनेको, लौना यसरी मलाई किन गरेको हो, होइन, मेरो पापै छैन, मेरो गल्ती नै छैन, त्यसरी गनगन गर्नुभन्दा पनि प्रभु धन्यवाद दिन्छ, एकदम राम्रो कुरा रहेछ होइन। मैले अनुभव गरेको कुरा अरे, मेरो जीवनमा यस्तो घटना त घटि नै रहन्छ, भइ नै रहन्छ र भएको पनि छ। जिल्ला जिल्लामा जाँदा, ठाउँ ठाउँमा जाँदा, पूर्व जाँदा, मेचेदी महाकालीसम्म जाँदा, यहाँदेखि इन्डिया मिजोरमसम्म जाँदा, लागालाइन असमसम्म जाँदा यो कुरा भइ नै रहेको छ। तर म धेरै शान्ति र आनन्दित छु। आमेन। परमेश्वरलाई धेरै म धन्यवाद दिन्छु। ती कुराहरूले चाहिँ मलाई के गर्यो, दरिलो बन्दिलो बनाएको छ। एउटा जग बस्तानले एउटा मलाई स्थान दिनुभएको छ उहाँले। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु है। र पासोबाट हामीले उम्किसकेको, फेरि त्यही पासोमा पर्ने त आज हामी दाजुभाइ दिदीबहिनी, हामी मण्डली फेरि त्यही खाल्टोमा जाने त हामी नजाने। अब हामी त्यहाँ निस्किसकेको हो, फुत्किसकेको हो होइन। अब हामी स्वतन्त्र भएर उहाँको काम गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ उधार चित्तले, कुनै करकापमा होइन, जबरजस्तीमा होइन। हामीले दिने कुरा दिने, शिक्षा दिने कुरा दिने, लिने कुरा लिने, तर करमा हुँदैन, जबरजस्तीमा हुँदैन। जिहोस् नजिहोस् हामीले दिने कुरा दिने, शिक्षा लिन्छ लिन्छ, लिँदैन लिँदैन, छोडिदिने हो। प्रभुमा हामी प्रार्थना गर्ने हो, छोडिदिने हो। हामीलाई लेखा लिनुहुन्न परमेश्वरले, किनकि हामीले शिक्षा नदिएको, हामीले सही बाटो नदेखाएको, हामीले सही कुरा नभनेको भए पो हामीलाई लेखा परमेश्वर लिनुहुन्छ होइन र? तैँले किन यसरी भनिनस्, तैँले किन यस्तो शिक्षा दिइनस्, तैँले किन यस्तो कुरा गरिनस्, हामीलाई परमेश्वरले भन्नुहुन्न, किनकि हामीले गरेको छौँ नि त, भनेको छौँ नि त। तर पनि उनीहरूले मान्नुहुन्न भने, गर्नुहुन्न भने खाली ओली, टेन्सन छैन, फिक्री छैन, चिन्ता छैन। तर आज त्यही कुरामा हामी डुब्छौँ भने उहाँहरू सँगसँगै हामी पनि कहाँ जान्छौँ? नरकमा जान्छौँ। म सँगसँगै तपाईँ नरकमा जानुहुन्छ। यदि परमेश्वरमा भय मानिनँ भने, उहाँको आज्ञा बिना मैले चाहिँ आज यसरी दिनरात म लाइफमा आउँछु भने आज म सँगसँगै तपाईँहरू नरक जाँदै हुनुहुन्छ। जति मलाई फलो गर्दै हुन्छ परमेश्वरलाई फलो गर्नुभएको हो, मलाई होइन। जति मलाई लाइभ कमेन्ट गरिदिन्छ मलाई होइन, येशूलाई गर्नुभएको हो। जति फलो पछ्याउँदै हुनुहुन्छ नि, हिजो मात्रै मेरो बाबुले त्यहाँ कहाँ पनि फोनमा हेर्दै थियो, मलाई त हेर्नु आउँदैन, कहाँ के हो कसो, मलाई के पनि हेर्नु आउँदैन फोन। म त्यो लाइभ यस्तो थिच्नु आउँछ त्यति मात्रै, अरू केही पनि बुझ्दिनँ। अनि रिसिभ गर्नु राई वचन ए के अरे फोन रिसिभ गर्नु, डायल गर्नु त्यति मात्रै आउँछ, त्योभन्दा मलाई केही पनि आउँदैन। हिजो मेरो छोराले हेर्दै थियो फोनमा, कुनै कहाँ कुनै के हुन्छ अरे, त्यहाँ तपाईँलाई पछाउने फलो गर्ने मम्मी 702 जना कि 3 जना रहेछ भनेर हिजो भन्दै थियो मेरो छोराले होइन। 700 जना र फेरि कतिजना रहेछ त्यहाँ तपाईँलाई फलो गर्नेहरू, तपाईँलाई पछ्याएर हिँड्नेहरू, तपाईँलाई मन पराउनेहरू यति रहेछ मान्छेहरू मम्मी भन्दै थियो मेरो छोराले होइन। तर मलाई मन पराउनु नपराउनुहोस्, परमेश्वरको जीवित वचनलाई मन पराउनुहोस्। आमेन। परमेश्वर शक्तिशाली वचन तपाईँ लिनुहोस्, आत्मामा लिनुहोस्, शरीरबाट लिनुहोस्, अनि तपाईँ जीवनमा के हुन्छ? छुटकारा मिल्छ, आशिष मिल्छ। हिजो एकजना नानीले मात्रै भन्नुहुँदै थियो उहाँ कञ्चनपुर जिल्लाबाट, आमा म इन्डियामा रहँदाखेरि तपाईँको वचनमा खोजी खोजीमा हेर्थेँ, छुटकारा पाएको तपाईँबाट, चङ्गाइ पाएको तपाईँबाट, आत्मा पाएको तपाईँबाट, म केही न कामको म विश्वासी थिएँ होइन, केही न कामको र म महिनौ म थलो परेको बिमारी थिएँ, ओछ्यानमा परेको बिमारी थिएँ, त तपाईँले भिडियो गरेर प्रार्थना निको भएँ। अनि मेरो जीवनमा यस्तो कुरा आत्माको अभिषेक खनियो र तपाईँको म कति भिडियोहरू वचनमा खोजी खोजी हेर्थेँ, तर नेपालमा पनि आएँ, नेपालमा खोजेर हेर्थेँ, दिने तपाईँ वचन मैले हेरिनँ भने मलाई अशान्ति हुन्थ्यो, मलाई कस्तो घरबार हुन्थ्यो। तर अहिले 1-2 महिना भयो तपाईँ वचन कति सुन्नु आमाको वचन, कति हेर्नु आमाको वचन भने आ गर्दाखेरि मेरो जीवनमा ठुल्ठुलो घटना घट्दैछ अहिले भने हिजो उहाँ प्रार्थना गरी माग्नुभयो होइन। ठुल्ठुलो घटनाहरू घट्न थाल्यो मेरो जीवनमा, मेरो श्रीमानको जीवनमा, छोराछोरीको जीवनमा, मण्डलीमा घट्न थाल्यो। मलाई माफ गर्नुहोस्, अब म जहिले पनि तपाईँ वचनमा लाइफमा सुन्छु भने हिजो प्रतिज्ञा गर्नुहुँदै थियो। कति सुन्नु, सुनेकै हो हेरेकै होइन, त्यो भित्र रहस्य कुराहरू छ होइन। मेरो वचन होइन, म बोलेको होइन, परमप्रभु बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। त्यहाँ कसलाई के शिक्षा दिँदै हुनुहुन्छ, मलाई के भन्दै हुनुहुन्छ मेरो परमप्रभुले, मेरो पवित्र आत्माले, म कहाँ कमजोरी छु, म केमा गल्ती गर्दैछु, म कता जाँदैछु, म कता हिँड्दैछु, पवित्र आत्माले थाहा हुन्छ। आमेन। त्यही अनुसार उहाँले त्यो वचन बोल्नुहुन्छ। त्यो उहाँले वचन सुन्न एकदम आवश्यक कुराहरू छ। तर आ आ भनौँ भने त्यहाँ सबै गयो, जीवनमा घटना सुरु हुन्छ। त्यो बहिनीले एकदमै महसुस गर्नुभएछ र हिजो मलाई फोन गर्नुभयो। फोन गर्नु कतिखेर अगुवाई नहुने अरे होइन, भइस कतिखेर अगुवाई नहुने। म बेला बेला बिहाको बेलामा भइस गर्थेँ, के छ नानी कसो छ, प्रभुले एकदम आशिष दिनुहोस् भन्थेँ। कति उहाँले रिप्लाई पनि नगर्नुहुन्थ्यो होइन। तर दुष्टले उसको जीवनमा त्यो काम गरिरहेको रहेछ। उसले हिजो बल्ल थाहा गरिन्, बल्ल महसुस गरिन् हिजो। अनि हिजो भन्नुहुँदै थियो होइन।
तपाईँकोले प्रार्थना गरिदिनु भयो, मेरो माइतीपट्टि कति बन्धन छुटकारा भयो। उहाँको दाइ यस्तो साह्रो बिमारी अन्तिम मृत्युमा पुग्नु भएको थियो। दाइ बेङ्गलोरमै कहाँ हुनुहुन्छ कोनि, भिडियो कलमा रुँदै रुँदै प्रार्थना गऱ्यौँ, उहाँले चङ्गाइ पाएर प्रभुको सेवा गर्दै हुनुहुन्छ। हामी हो नि, किन केही पाउनको लागि आज आशिष पाउँछ भने शैतानलाई रिस उठ्छ, डाह हुन्छ। त्यो डाहीको आत्मा, रिसको आत्माले चाहिँ त्यस्तो खालको आत्मा हृदय हालिदिन्छ हाम्रो हृदयमा, हाम्रो यो मनभित्र त्यस्तो मन हालिदिन्छन्। त त्यसलाई हामीले के गर्नुपर्छ? डाँट्नु पर्दछ। हामीले भ्याइ नभ्याइकन भ्याइसम्म चाहिँ प्रभुको वचन हामीले के गर्नुपर्छ? सुन्नुपर्छ र मनमा गुन्नुपर्छ। आमेन है। त्यसले गर्दाखेरि आज यहाँ यसो भन्यो, सिकारीको पास हामी फुत्किसकेको हौँ, हो कि होइन? र त्यही कुराहरू हामीले फेरि त्यहाँ जानु हुँदैन, उहाँको वचनमा हामी रहनु पर्दछ। र 8ले भनौँ, हाम्रो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँमा छ अरे। आमेन। हाम्रो गुहार कहाँबाट आउँछ? हाम्रो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँमा आउँछ अथवा छ। आमेन, हालेलुया। गुहार, गुहार, गुहार। हामी पहाडमा गाउँमा माइती घरमा बस्दा सानोमा बच्चादेखि लिएर 15-16 वर्ष उमेरसम्म बस्दाखेरि यहाँ मेरो बडाको छोरी अहिले आउनुभएको छ। हामी समथिङ 30 वर्षमा भेट भएको होला, तर अस्ति बाटोमा भेट भयो, मैले उहाँलाई चिनिनँ, मलाई पनि चिन्नु भएन। तर मेरो बडाको नाम भन्दाखेरि फलानाको म छोरी हुँ उहाँले भन्नुभयो, म पनि फलानाको छोरी हो भनेपछि हाम्रो चिनजान भयो र हामी दिदीबहिनी रहेछौँ भन्ने कुराहरू होइन। अनि पछि मेरो घरमा लिएर आएँ, खानासाना खुवायौँ, रातभरि त्यो विगतको हाम्रो कुराहरू गफहरू आयो हामीलाई होइन। हामी दिनभरि मेलोपात गरेर त्यत्रो उकालो ओह्रालो कति घन्टाको बाटो खेतीमा गएर काम गरेर कोदालो खन्दा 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 भारी बोक्दा बोक्दा गरेर फेरि 7 बजी मेलोबाट निस्केर घरमा 8 बजी आइपुगिन्थ्यो। आएर खाना पकाउनु पर्यो, खानु पर्यो, सुँगुर कुखुरा चारो घाँस गर्नु पर्यो, अनि भाँडा धुनु पर्यो, अनि जाँतो पिन्नु पर्यो, मकै पिन्नु पर्यो, धान कुट्नु पर्यो, कहिले 12 बथो कहिले 1 बथो। अनि जुन लागेछ भने ऊ माथि एउटा गाउँमा गएर गोरु जुत्नु पर्ने, यस्तो पन्डी जोरी खेल्नु पर्ने, गोरु जुत्नु पर्ने। जब गुवा भन्दैन नछोड्ने। म चाहिँ कहिले पनि हारिनँ, म चाहिँ कहिले पनि गुवा भन्न, मलाई मारे पनि मारोस्, जति मेरो शरीरमा चोटै चोट भयो तर म गुहार कहिले पनि भनिनँ, गुवा मैले कहिले पनि भनिनँ। अनि जिद्दी क्या एकदम जिद्दी। सबै मेरो भाउजू रुन थाल्नुहुन्थ्यो, अरू रुन थाल्नुहुन्थ्यो दुखेर कि यहाँ धेरै हानेर कट, यस्तो कटले हान्ने, यहाँ हान्ने कटले यो त यत्रो फुलेर यहाँ निलो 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 यहाँ वर्षौँ यहाँ निल नहराउने, यस्तो खुकुरी कटले हाने, यो हातले कटले हाने। अब केटा मान्छेहरूले यहाँ हान्दा कस्तो हुन्छ, म स्त्री मान्छे हो नि होइन, म पनि हान्थेँ त्यत्तिकै उहाँले मलाई हानेको हाने यहाँ। त्यस्तो हामी खेल खेल्थ्यौँ रातभरि, कहिले 12 1 2 बजाउँथ्यौँ, कहिले 3 बजाउँथ्यौँ, फेरि 4 बजी उठ्नु परिहाल्यो, 1 घन्टा मात्रै सुत्नु, कहिले सुत्दिनँ पनि थियौँ, फेरि काम गर्नु सुरु गरिहाल्नु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो गुवा र गुहारको कुराहरू त्यहाँ हुन्थ्यो हाम्रो जीवनमा होइन। अनि अस्ति त्यो कुरा गर्दै हामी धेरै हाँस्यौँ होइन, परमेश्वरलाई धेरै धन्यवाद होस्। तर त्यो जिद्दी गरेर त्यो कर, त्यो एउटा स्ट्रङ म बनेको नि त, हौ त्यो स्ट्रङले गर्दाखेरि त प्रभुमा पनि आएर म स्ट्रङ नै हुनु मैले मौका पाएँ। आमेन। म प्रभुमा त स्ट्रङ छुइनँ म भन्छु, तर पनि परमेश्वरको वचनले आज हामीले स्ट्रङ बनाउनुहुन्छ। आमेन। एउटा साहसिलो, एउटा आँट, एउटा साहसिलो उहाँले हामीलाई बनाउनुहुन्छ र त्यो पनि उहाँले चाहनुहुन्छ। कति यसमा साहस छ, कति स्ट्रङ छ होइन, त्यही अनुसारले हामीलाई स्वर्ग जिम्मेवारी दिनुहुन्छ। नदिनु न जिम्मेवारी, ल्याङफ्याङ लथालिङ्गे हुन्, त्यसै करायो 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 दक्षिणै हरायो। त त्यस खालको जीवन यसुलाई मन पर्दैन। कराएपछि हाम्रो दक्षिणा पनि हुनु पर्यो। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र गुहार कहाँबाट आउँछ? परमप्रभुबाट नै आउँछ। कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्ने मालिकबाट आउँछ, हो कि होइन? आशिष पनि जीवन पनि कहाँबाट आउँछ? उहाँबाट नै आउँछ। त्यसले गर्दाखेरि आज मैले आशिष लिँदैछु कि जीवन लिने लायकमा जीवन जिउँदैछु कि म श्राप लिने जीवन जिउँदैछु, म नरकमा जाने जीवन जिउँदैछु, पवित्र आत्मालाई थाहा छ, मलाई थाहा छ, हो कि होइन? त्यसले परमेश्वरलाई धन्यवाद होस्। यो वचनले हामी सबैजना आशिषमा टुक्रा टुक्रा भयो वचन, तर पनि केही पनि माइन्ड नगर्नु होला। लाइन बत्ती झ्याप झ्याप जाने आउने भएको कारणले गर्दाखेरि र हामीले भजन सर 124 हामीले शीर्षकमै हामीले अघि नै पढेका छौँ, शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद। हालेलुया। शत्रुहरूबाट, शत्रु भनेको चाहिँ दियाबलस हो है, लुसिफर है, अन्धकार है, नराम्रो विचार है, नराम्रो सोच है, नराम्रो बोली है, हैन, डाहा गर्नु है, रिस गर्नु है, अहङ्कार गर्नु है, अरूलाई दोष लाउनु है, यो चाहिँ शत्रु हो। तर त्यो पवित्र आत्मालाई भिजेको छौँ भने हैन, हामीलाई त्यस्तो गर्नु कहिले पनि आउँदैन, त्यसै बोल्नु कहिले पनि आउँदैन। अघि लिडिया नानीले भन्नुहुँदै थियो नि आशिष बाँड्दाखेरि, पहिलाको वर्ष मै आउँदाखेरि म कतिजनालाई कस्तो कुरा देख्थेँ, नराम्रो देख्थेँ, नराम्रो सोच्थेँ, तर हिजो म यहाँ आउँदा आउँदै सबैको अनुहार मैले हेरेँ, एकदमै आनन्दै आनन्द मलाई आयो, एकदम राम्रै राम्रो असल असल मलाई लाग्यो भन्नुहुन्थ्यो नि। हो, आफू जगत र अरू सबै जगत हुन्छ, आफू भलो सबै भलो हुन्छ, आफू कुभलो सबै कुभलै कुभलो देखिन्छ, हो कि होइन? तर पवित्र आत्मालाई थाहा हुन्छ, तर पवित्र आत्माले बोल्नुहुन्छ, तर बोल्नुभएको चाहिँ करेक्ट हो। तर आफू मनबाट बोलेको राम्रो होइन, आफू बोलेको राम्रो हुँदैन, त्यो चाहिँ के हो? खराब हो। त्यो कुराले परमेश्वर कहिले पनि महिमा हुँदैन, उहाँलाई कहिले पनि आदर हुँदैन। तर पवित्र आत्मा बोल्नुहुन्छ, खराब असल छुटाउनुहुन्छ है उहाँले। यसको हृदय यस्तो छ, यो मान्छे यस्तो भने पवित्र आत्मा बोल्नुहुन्छ है फेरि, त्यो चाहिँ करेक्ट हो नि फेरि, हो कि होइन? तर त्यसरी पवित्र आत्मा बोल्नु भएको होस्, तर हामीले बोल्नु चाहिँ एउटा असल होइन है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। र उहाँको नाउँमा मात्रै कुराहरूले पाइन्छन्, कुनै देवी देवताको नाममा पाइँदैन, कुनै रेभरेन्ड पास्टरको नाउँमा पाइँदैन, कुनै अगमवक्ताको नाममा यो कुराहरू हामीले पाउन सकिँदैन। हाम्रो परमप्रभुमा नै पाइन्छ, हाम्रो स्वर्गपति मालिकमा नै पाइन्छ, सबै कुराको सागर अथवा महान उहाँमा नै पाइन्छ। र उहाँले हामीलाई खोज्न पर्यो र उहाँलाई भेट्टाउनु पर्यो। यो शरीर नमर्दाखेरि उहाँले खोजेर हामीले भेट्टाउनु सक्नु पर्यो। जब उहाँले भेट्टाउँछौँ नि अनि धेरै सङ्कट आउँछ है फेरि प्रियहरू मण्डली, धेरै समस्या आउँछन्। सुख हुन्छ नसोच्नुहोस् कहिले पनि, दुःख महादुःख महासङ्कट हुन्छ, तर त्यसमा हामीलाई परमप्रभुले गुहार गर्नुहुँदाखेरि हामीलाई आनन्द आउँछ। म त्यस्तै जीवन छ मेरो, म त्यसरी नै महसुस गर्छु, त्यसरी म आनन्दित हुन्छु होइन। जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै अवस्था होस्, जस्तो सुकै समस्याहरू आओस्, ठुल्ठुलो घटनाहरू घटोस्, तर त्यो घटनाले मलाई कहिले पनि हानि गर्दैन, नगरोस् पनि भन्छु। जब हानि गर्यो कि मेरो जीवन गयो त होइन, माथि जीवन मैले पाउन सक्दिनँ नि, हो कि होइन? त्यसले गर्दाखेरि आज उहाँको वचनमा हामी स्थिर रहन सकौँ र उहाँको शत्रुहरूबाट, आज उहाँको शत्रु हाम्रो पनि मेरो पनि शत्रु हो, तपाईँहरूको शत्रु हो कि होइन? हो। आज शत्रुहरूबाट बच्नको लागि हामीले के गर्नु पर्यो? परमेश्वरको प्रशंसा। दाउद राजाले यात्रामा गीत गाए जस्तै हामी गीत गाउँदै गाउँदै हिँड्नु पर्यो, गीत गाउँदै गाउँदै हिँड्नु पर्यो। जति गीत गायो, जति हालेलुया भनौँ, जति धन्यवाद भनौँ, त्यति नै त्यो हाम्रो शत्रुहरू चाहिँ पर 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 भाग्ने रहेछ। आमेन। मैले दर्शनमा कतिचोटि देख्छु, कतिचोटि यो कुरामा अनुभव गर्छु, तर हालेलुया भन्दैनौँ, धन्यवाद चढाउँदैनौँ, हामी खुसी नै हुँदैनौँ। जहिले हाम्रो कुराहरूले सताइरहेको हुन्छ, संसारिक कुराले सताइरहेको हुन्छ, परिवारको कुराले सताइरहेको हुन्छ, मण्डली कुराले सताइरहेको हुन्छ, अगुवाको कुराले हाम्रो सताइरहेको हुन्छ, अनि कसरी स्वतन्त्र भएर उहाँलाई धन्यवाद दिन सकिन्छ त? अनि कसरी उहाँलाई प्रशंसा गर्न सकिन्छ त? अनि कसरी गीत गाउन सकिन्छ त? त्यही कुराले हामीलाई टर्चर गरिरहेको हुन्छ, सताइरहेको हुन्छ होइन? त त्यो कुरालाई हामीले के गर्नु पर्यो? पन्साउनु पर्यो। जब पन्सिन्छ मेरो जीवनबाट, हाम्रो जीवनबाट, अनि मात्रै हामी ख्रीष्टसँगको मण्डली हो, ख्रीष्टको झुन्डाहरू हामी, र ख्रीष्टसँगको हामीले चाहिँ उहाँसँग रहन पाइन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको जीवित वचनलाई म यहीँ राख्नेछु। यो सुन्दर बिहानीमा सम्पूर्ण सारा संसार मण्डलीलाई नै सुन्दर सुन्दर आशिष मिलेको छ। आज दिनभरि अमेरिकामा राति भएको छ, रातभरि उहाँहरू निन्द्रामा हुनुहुन्छ, कतिजना होला, कतिजना आराधना प्रार्थना गर्नुहुँदैछ होला। उहाँलाई पनि एकदम मिठो निन्द्रा, उद्धारको दर्शन, उद्धारको सपना, आफ्नो पाप, आफ्नो आशिष उहाँलाई देखाउनु भएको छ। आमेन। र हामी अहिले दिउँसो भएको छ नेपालमा, हामी प्रशंसा गर्न सकौँ शरीरले। आमेन। र परमेश्वरलाई महिमा होस्। जे जस्तो गरे पनि हामी उहाँकै महिमाको लागि नै गर्छौँ र मानिसको भलाइको लागि नै गर्छौँ, हो कि होइन? र हरेक मान्छेलाई हामी भलाइ गर्न सकौँ। हामीले दिएर भलाइ गर्न नसक्ने मान्छे प्रार्थना गरेर भलाइ गरौँ, आराधना गरेर, गीत भजन गाएर, सुसमाचार सुनाएर होइन, उहाँको निम्ति चाहिँ एउटा असल आशिष बोलेर हामीले उहाँको भलाइ गर्न सकौँ। हुने मान्छे दिँदै हुनुहुन्छ, लाखौँ लाख पैसा दिँदै हुनुहुन्छ, रासन पानी दिएर, कपडा लत्तादेखि लिएर, जग्गा जमिनदेखि लिएर होइन, सबै दिँदै हुनुहुन्छ, इलाज गर्दै हुनुहुन्छ होइन। म धेरै खुसी लागेर आउँछ, म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु, धेरै आनन्दित हुन्छु होइन। र सदा सर्वदा यस्तै भइरहेको, जति सेवाकाईमा हुनुहुन्छ, प्रभुलाई चिन्नुभएकोहरू, नचिन्नुभएको विश्वासी हुनुहुन्न उहाँहरू। अहिले भाग्य नेपाली आज बाहिर देशमा हुनुहुँदो रहेछ। हिजो उहाँको भिडियो मैले हेरेँ, मलाई कति खुसी लागेर आयो। आज भागी नेपाली भाइ कहाँ जानुभयो होला भन्दै म प्रार्थना गर्थेँ, किन लाइभमा आउनु भन्दा उहाँ बाहिर देश जानुभएको रहेछ। त्यहाँ नेपालीको बिचमा उहाँले होइन आशिष बाँड्नु हुँदै थियो, आशिष कुरा भन्दै मलाई कस्तो खुसी लागेर आयो। आमेन। म आफू पनि त्यहाँ पुगेर त्यो सेवा गरे जस्तो लाग्यो मलाई होइन। हो नि, आज हामीले विश्वास गरेको घरालाई बरु यो सेवा कतिलाई हामी पुऱ्याउन सकेको छैनौँ। हामी बाँधेका छौँ, संसार कुराले बाँधेका छौँ, नराम्रो विचारले बाँधेका छौँ। तर आज ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरू पनि स्वतन्त्र भएर होइन, उदारचितले अरूको भलाइ गर्दै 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 सारा संसारमा जाँदै हुनुहुन्छ, अझै जानुभएको होस्। मेरो प्रार्थना यही छ, मेरो बिन्ती यही छ, यही ठाउँबाट गरे प्रार्थना चाहिँ सारा संसारले सुन्नुभएको होस्, विश्वमा सुनाइहोस्, विश्वमा सुनाइहोस्, सारा संसारभरि नै उहाँको महान कामहरू होस् परमेश्वरको। आमेन। होइन, त्यो पनि प्रभुको आशिष नै हो, त्यो भाइले पाउनुभएको पनि होइन। एउटा उहाँले दिनदुखी गरिबहरूमाथि चाहिँ असहायकमा गरिबहरूलाई, दुखीहरूलाई, रोगी बिमारीलाई सहयोग गर्नुभएको कारणले गर्दा त्यो एउटा सहयोग गर्नेको आत्मा ख्रीष्ट येशूको आत्मा भएको कारणले गर्दाखेरि उहाँलाई त्यो आशिष पाउनु भएको, त्यो जिम्मेवारी उहाँले पाउनु भएको हो। उहाँ यति इमान्दारी हुन्थ्यो भने त्यो जिम्मेवारी पाउनुहुन्थ्यो, त्यो भेटी उहाँलाई पठाउनुहुन्थ्यो, मानिसहरूले पठाउनु हुँदैन थियो। तर उहाँमा एउटा इमान्दारी हामी सबैले देखेको कारणले गर्दाखेरि नै उहाँलाई त्यो आशिष मिलेको छ। आमेन। यस्तो आशिष हामी हरेकको जीवनमा होस्, प्रत्येकको घरानामा होस्, हरेक जातिहरूमाथि होस्, उहाँमा माथि मात्रै होइन, प्रत्येकमा हुनुपर्छ आज हामीले, हो कि होइन? किनकि धेरै असहायकहरू र धेरै गरिब दुखी हामी छौँ नि त संसारमा, हो कि होइन? पृथ्वीमा अथवा नेपालमा अरू देशमा उहाँहरूलाई हामी सहयोग गर्न सकौँ, होइन? यो नै येशूलाई मनपर्ने सेवा हो र त्यो सेवा चाहिँ उहाँले एकदमै माथि स्वर्गमा ग्रहण गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। जति पनि लाइभमा कमेन्टमा आउनुभयो, प्रभुका दासहरू दासीहरू देशबाट विदेशबाट धेरै टाढा टाढाबाट आज फोनद्वारा हामीलाई नजिक बनाउनु भएको छ। यही नै मलाई खुसी लाग्छ, यही नै मलाई आनन्द लागेर आउँछ। र हरेक म दिन चाहिँ तपाईँको बिचमा म लाइभमा आउनै पर्छ। तपाईँलाई मलाई भेट्नु मन लाग्छ, तपाईँलाई म भेट्न मन लाग्छ, तपाईँसँग बोल्न मन लाग्छ, हो कि होइन? त्यही गर्दा मेरो मनको कुरा तपाईँलाई म राख्न मन लाग्छ, किन तपाईँहरू मेरो परिवार हो नि त। तपाईँहरू चाहिँ ख्रीष्टको झुन्डा मण्डली चाहिँ मेरो पनि परिवार हो नि त। अनि मेरो सबै मेरो मनको वेदनाहरू मैले तपाईँलाई नबताएर कसलाई बताउँ त अब, होइन र? परमेश्वरलाई नबताएर मैले कसलाई बताउँ त अब? कसलाई खोज्नु जाने त म, कसलाई भन्न जाने त अब, होइन? त्यसले गर्दाखेरि यो कुराहरू मैले राख्न पाउँदा म धेरै आनन्दित हुन्छु र धेरै खुसी हुन्छु। तपाईँको भोइसले म धेरै आनन्दित, शान्ति आउँछ मलाई, धेरै उत्साही हुन्छु म। भोइस सुन्दै जान्छु, रुँदै जान्छु। कति भोइसले मलाई रुवाउनुहुन्छ, कति भोइसले मलाई हँसाउनुहुन्छ, कति भोइसले मलाई एकदम जोरदारले प्रार्थना गर्ने एउटा अगुवाई गर्नुहुन्छ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद होस्। र भुल गल्ती भएको खण्डमा परमप्रभुले पनि मलाई माफ गर्नुभएको होस्। म हरेक दिनमा माफ माग्छु र तपाईँहरूले पनि क्षमा गर्नुहोस्। वचन बोल्दै गल्ती भएको खण्डमा मानिसबाट गल्ती हुन्छ, प्रभुबाट कहिले गल्ती हुँदैन। तर मानिसको गल्तीलाई हामीले सम्झिनु हुँदैन, पक्रिनु हुँदैन। प्रभु वचनलाई हामीले पक्रिनुपर्छ। आमेन। हस् त, जीवित वचन यहीँ राख्दै फेरि पनि म बिदा हुन्छु यहाँबाट। फेरि भेटौँला आउँदै आउने समयहरूमा। म प्रार्थना निरन्तर हामी सम्झिने रहनेछौँ र तपाईँले प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। म तपाईँलाई केही पनि दिन सक्दिनँ, मात्र तपाईँको निम्ति म रात दिन प्रार्थना मात्रै गर्छु। त्यही नै हो उपहार, त्यही नै होस् गिफ्ट, त्यही नै जीवनमा चाहिँ परमप्रभुले डोराउनु भएको छ। आमेन। हस् त, बाई।